हेलो एन्ड नमस्कार सबैजनालाई। आशा छ सबैजना सुरक्षित हुनुहुन्छ होला अब यो महामारीको बेलामा। आज 2078 साल जेठ 18 गते मैले अफिसमा आएर भिडियोहरू बनाउने जमर्को गरेको छु र तपाईँहरूलाई यो सानो भिडियो मैले बनाएर हजुरहरूलाई पठाएको छु। यी सबै गाडीहरू चाहिँ हामीसँग भएका गाडीहरू हुन्। डिएन अटोमोबाइल्स बाफलमा। हजुरहरूलाई लोकेसनको लागि कलङ्कीबाट सीतापायलतिर जाँदाखेरि एभरेस्ट ब्याङ्क आउँछ, एभरेस्ट ब्याङ्क नजिकै पर्छ। त्यस्तो गाह्रो लोकेसन छैन। कलङ्कीबाट लगभग 700-800 मिटर अगाडि आउनुभयो भने यो बाफल रिङ रोडमै पर्छ। यति हस्पिटलको चाहिँ ठ्याक्कै अगाडि छ र एभरेस्ट ब्याङ्कको चाहिँ नजिकै छ। आउनुहोला एकचोटि। हामीसँग भएका स्टकहरू यही छन्। यो बाहेक अरू पनि गाडीहरू चाहिँ मेन्टेनेन्सको लागि वर्कसपमा छ। क्रेटाहरू छ, स्कर्पियो छ, क्याप्टिभाहरू छ, यो टिगुवान पनि छ, यो डिजायरहरू पनि छ। हेर्नुहोस्, यो अलिकति सस्तो गाडी हो। कियाको सेफिया पनि छ। डिजेलमा यो सानो इन्डिका, टाटाको इन्डिका गाडी पनि छ। महिन्द्राको स्कर्पियोहरू पनि छ, बोलेरो डबल क्याबिन पनि छ र यसै गरी ग्रान्ड आइटेनहरू पनि छ। नयाँ एकदम फ्रेस गाडी चाहिन्छ भने हजुरहरूले यो रातो कलरको 2019 मोडलको ग्रान्ड आइटेन पनि छ। यसै गरी अब अरू पनि गाडीहरू छन्, आउनु होला, एकचोटि भिजिट गर्नु होला, हाम्रो एकचोटि सर्भिस हजुरहरूले हेर्नु होला। हामीले गाडीहरू चाहिँ प्रायः सबै मेन्टेनेन्स गरेर राखेका हुन्छौँ र सकेसम्म तपाईँहरूले मेजर इस्युजहरू चाहिँ 1-2 वर्षमा आउँदैन र हजुरहरूलाई आफ्टर सेल्स पनि हामी केही त्यस्तो हेल्प गर्नु पऱ्यो भने सर्भिसको लागि यताउताको लागि हामीहरू हेल्प गरिदिन्छौँ होइन। अनि आउनु होला एकचोटि, हाम्रो पनि सर्भिस हेर्नुहोस्, दुई चार ठाउँमा हजुरहरूले बुझ्नु होला, कम्पेरिजन गर्नुहोस् गाडीको कन्डिसन अनुसारले र मोड मेकरले गर्दाखेरि गाडीको प्राइसिङ पर्न जान्छ। र गाडी किन्दा चाहिँ जहिले पनि मेजर एक्सिडेन्ट भएको गाडीहरू चाहिँ नकिन्नुहोस्। र खर्चको लागि चाहिँ हजुरहरूले हेर्दाखेरि चाहिँ इन्जिन बनाउनु पर्ने गाडीहरू, गियरबक्स बनाउनु पर्ने गाडीहरू, क्लच प्रेसरहरू यी सबै चेक गरेर लिनु होला। हामी चाहिँ गाडी सबै हामी आफै हेर्छौँ र गाडीमा मेन्टेनेन्स छ कि छैन ती सबै क्यालकुलेट गरेर हामी चाहिँ त्यसरी गाडी किनेपछि त्यो गाडीलाई मेन्टेनेन्स गरेर सबै अब जस्तै कुनै गाडीहरूको पेन्ट गर्नुपर्ने छ र क्लच प्रेसरहरू फेर्नुपर्ने छ, स्ट्यान्डिङ ऱ्याकहरू फेर्नुपर्ने छ भने ती सबै चिजहरू हामी मेन्टेनेन्स गरेर राखेका हुन्छौँ र तपाईँहरूलाई त्यो कारणले गर्दाखेरि पनि 1-2 वर्षमा त्यस्तो मेजर इस्युजहरू आउँदैन। अब अलिअलि बुसहरूको आवाज आउने भनेको त हजुरको आफूले युज गर्दाखेरि, धेरै युज गर्दाखेरि आउँछ होइन। अब नेपालको बाटो पनि त्यस्तै छ र हामी सम्पूर्ण हेल्प गर्छौँ हजुरहरूलाई। एकचोटि आउनुहोस्, हाम्रो सर्भिस हेर्नुहोस् र हजुरहरूलाई मनपरेको गाडी कुनै छ भने मलाई कल गर्न सक्नुहुन्छ। हाम्रो अफिसको नम्बर चाहिँ 015233368 र मेरो पर्सनल नम्बर चाहिँ 9851103869 रहेको छ। एकचोटि हेर्नुहोस्, आउनुहोस् र हामीलाई पनि सेवा गर्ने मौका दिनुहोस्, यही आशा छ। र सबैजना यो महामारीको बेलामा सरकारले राखेको नियमलाई पालना गरौँ। निषेधाज्ञाभरि हामी घरमै बसौँ। यसरी नै हामी अब यो कोरोनालाई जित्न सक्छौँ। र एउटा अर्को पनि कुरा भन्न चाहन्छु, स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्, आफ्नो वरपरको वातावरणलाई सफा स्वच्छ राख्ने कोसिस गर्नुहोस्। हस् त, म भूपेन्द्र भण्डारीको तर्फबाट सबैजनालाई यो महामारीबाट मुक्ति पाइयोस् भन्ने आशा गर्छु। हस् त, धन्यवाद, नमस्कार। अगाडि छ, सजिलै छ लोकेसन। सुरु गरौँ। हामीसँग यो रहेको छ 2016 मोडलको Hyundai Creta 1.6 litre petrol इन्जिनमा फुल अप्सनमा एसएक्स मोडलमा रहेको छ। यसको मूल्य चाहिँ हामीले 40 लाख रुपियाँ राखेका छौँ। यसमा पनि केही डिस्काउन्ट गरेर हामी दिनेछौँ। एकदमै फ्रेस छ गाडी यो, व्हाइट कलरमा रहेको छ। धेरैले रुचाउने कलर हो यो। क्रेटामा व्हाइट कलर चाहिँ एकदमै रुचाउनुहुन्छ र कम्प्याक्ट एसयुभीमा एकदमै बढी रिसेल भ्यालु भएको गाडी हो यो। यसै गरी हामीसँग यो रहेको छ 2014 मोडलको Mahindra Scorpio LX 2.2 litre diesel engine, mHawk इन्जिनमा रहेको छ। गाडी एकदमै फ्रेस छ। यो पनि चारवटै टायर नयाँ हालिएको छ, पेन्टहरू गरिएको छ, रनिङहरू सबै बनाइएको छ, सिट कभरहरू पनि हालिएको छ। 9 सिटर गाडी हो यो। माइलेजहरू पनि राम्रै छ यसको। यसको मूल्य चाहिँ हामीले 23 लाख रुपियाँ राखेका छौँ। यसमा पनि हामी केही डिस्काउन्ट गरेर दिनेछौँ। यसै गरी हामीसँग यो रहेको छ 2010 मोडलको सेभोलेट कम्पनीको क्याप्टिभा, 2.0 लिटर डिजेल इन्जिनमा हुन्छ, अटोमेटिक ट्रान्समिसनमा हुन्छ, यो अटो गियरमा हो यो। फोर will drive पनि हुन्छ। 7 सिटर गाडी हो यो चाहिँ। यसमा चाहिँ dual airbag, ABS, alloy wheel, projector headlamp सबै हुन्छ। फुल अप्सन गाडी हो यो। यसको मूल्य चाहिँ हामीले 25.5 लाख रुपियाँ राखेका छौँ। यसको पनि टायरहरू चारवटै नयाँ चेन्ज भएको छ, सिट कभरहरू पनि चेन्ज भएको छ। एकदम कन्डिसनमा राखेका छौँ हामीले। यो क्याप्टिभा चाहिँ अमेरिकन गाडी, कोरियन एसेम्बल गाडी हो यो। यसै गरी हामीसँग यो रहेको छ 2018 मोडलको हुन्डाई i20 active, S मोडलमा रहेको छ यो। यसमा चाहिँ फुल अप्सन हुन्छ यो गाडी, dual airbag, ABS, steering mounted control, rear camera, alloy wheel, projector headlamp सबै हुन्छ यसमा। यसको मूल्य चाहिँ हामीले 32.5 लाख रुपियाँ राखेका छौँ। यसको ग्राउन्ड क्लियरेन्स चाहिँ 190 mm हुन्छ। क्रस ओभर सेगमेन्टको गाडी हो यो। एसयुभी भन्दा चाहिँ सानो र कारभन्दा ठुलो हुन्छ। भित्र इन्टेरियर पनि स्पेसियस हुन्छ। यसै गरी यो रहेको छ 2016 मोडलको हुन्डाई क्रेटा। यो चाहिँ ग्रे कलरमा रहेको छ। यसको मूल्य हामीले 40 लाख रुपियाँ राखेका छौँ। यसमा पनि हामी केही डिस्काउन्ट गरेर दिनेछौँ। यो चाहिँ अहिलेसम्म ओरिजिनल पेन्टमै छ। कतै कतै हल्का फुल्का बम्परहरूमा सानोतिनो स्क्र्याचेसहरू छ। त्यस्तो मेजर पेन्ट गरिहाल्नुपर्ने खालको चाहिँ होइन। एज अ होल गाडी फ्रेस नै छ। यो पछाडिबाट देख्न सक्नुहुन्छ। यो ग्रे कलरको क्रेटा रहेको छ, बा 14 6 74 0 6। यसै गरी यो i20 active रहेको छ। लकडाउनको बेलामा पनि मैले हजुरहरूलाई भिडियो बनाएर हजुरहरूले केही जानकारी दिने कोसिस गरेको छु। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। सेयर गरेर साथीभाइहरूको कसैले गाडी चाहिन्छ भने सेयर गरेर पठाइदिनु होला। यति सहयोगहरू हजुरहरूसँग अपेक्षा गरेर राखेको छु मैले। यसै गरी हामीसँग यो रहेको छ 2009 मोडलको मारुति सुजुकी ए स्टार VXI। यो चाहिँ कफी कलरमा रहेको छ। फुल अप्सन हुन्छ यो गाडी, एसी, पावर स्टियरिङ, चारवटा पावर विन्डो हुन्छ। यसमा चाहिँ सेन्ट्रल लकिङहरू पनि हुन्छ, कम्पनी क्यासेट पनि हुन्छ, फग ल्याम्प पनि हुन्छ। एलोय पछि राखेको छ यसमा। यसको मूल्य चाहिँ हामीले 10.50 राखेका छौँ। यसै गरी हामीसँग यो रहेको छ 2008 मोडलको सेडानमा हुन्डाईको एसेन्ट। यो चाहिँ 1400 सिसी गाडी हो। गाडी एकदमै फ्रेस छ, हामीले रिसेन्टली पेन्ट गरेका छौँ र रनिङ कामहरू पनि गरिएको छ। एउटा सस्तो सेडान कार हो यो। 2008 मोडलको गाडीले हामीले 12.5 लाख रुपियाँ राखेका छौँ। यो एकदमै निकै नै सस्तो सेडान हो। हुन्डाई कम्पनीको भएपछि हजुरहरूलाई स्पेयर पार्ट्सहरूको लागि प्रब्लम हुँदैन र 1400 सिसी भइसकेपछि हजुरहरूले पावर पनि एकदमै राम्रो पावर दिन्छ। पिकअपहरूलाई पनि एकदमै बेस्ट छ यो। यसै गरी हामीसँग यो रहेको छ व्हाइट कलरमा 2014 मोडलको टाटा इन्डिका V2 diesel इन्जिनमा। यो चाहिँ फुल अप्सनमा रहेको छ। एसी, पावर स्टियरिङ, चारवटा पावर विन्डो, सेन्ट्रल लकिङ र साइड इन्डिकेटर पनि रहेको छ। यसको मूल्य चाहिँ हामीले 8.50 राखेका छौँ। यसमा पनि हामी केही डिस्काउन्ट गरेर दिनेछौँ। गाडी निकै नै राम्रो छ, सस्तो गाडी हो यो, एकदमै सस्तो हो। 14 मोडलको गाडी 8.50 भनेको धेरै नै सस्तो हो। गाडी पनि एकदमै अप टु डेट छ गाडी। हजुरहरूले भिडियोमा पनि देख्न सक्नुहुन्छ, निकै नै फ्रेस छ यो गाडी।
अहिलेको लागि 2-4 वर्ष चढेर सिकेर पछि अर्को गाडीसँग एक्सचेन्ज गर्दा पनि हुन्छ, हामी लिइदिन्छौँ, हजुरहरूलाई हामीसँग एक्सचेन्ज गरिदिन्छौँ। यसै गरी हामीसँग यो रहेको छ 2000 मोडलको किया सेफिया। यो चाहिँ 1500 सिसीको फुल अप्सन कार हो, सेडान कार हो। यो गाडी चाहिँ नेपालमा कोरियाबाट आएको गाडी हो। यो एकदमै बलियो गाडी हो यो। यसको मूल्य पनि हामीले त्यस्तो महँगो राखेका छैनौँ। यसको चाहिँ 5.5 लाख रुपियाँ राखेका छौँ। त्यसमा पनि केही डिस्काउन्ट गरेर दिनेछौँ। ब्ल्याक कलरमा रहेको छ, रोयल कलर भन्छन् ब्ल्याक कलरलाई है। राम्रो छ गाडी, फ्रेसै छ। अब हजुरहरूले 2000 मोडलको गाडीलाई 18-19 मोडलको गाडी जस्तो कन्डिसन खोजेर चाहिँ पाउनुहुन्न होइन। जस यो गाडी किनेपछि पनि हजुरहरूले त्यस्तो गाडी ग्यारेज लानुपर्ने, बनाइहाल्नुपर्ने त्यस्तो चाहिँ हुँदैन। हजुरहरूले ढुक्क हुनुहोस्, किनभने हामीले बनाएर राखेका हुन्छौँ। सस्तो भन्दैमा नराम्रो हुन्छ भन्ने चाहिँ हुँदैन है। किनभनेदेखि सस्तो गाडी पनि मेन्टेन गरिसकेपछि राम्रो हुन्छ। मेसिनरी सामानहरू कहिले बुढो हुँदैन भन्छन् नि। यसै गरी हामीसँग यो रहेको छ टोयोटा कोरोला एलेक्स, 2008 मोडलको गाडी हो यो। यो चाहिँ अटोमेटिक एसीमा रहेको छ। Dual airbag, ABS, steering mounted control, automatic AC यसमा फिचर हुन्छ। यसलाई चाहिँ हामीले 23 लाख रुपियाँ राखेका छौँ। गाडी सुपर लग्जरियस गाडी हो यो, राम्रो छ। नेपालमा राम्रै एउटा स्ट्यान्डर्ड भएको मान्छेहरूले मात्रै चलाउनुहुन्छ यो गाडी। एउटा आफ्नो व्यक्तित्व झल्काउनको लागि पनि यो गाडी चाहिँ एकदमै राम्रो छ। एउटा ड्राइभर राखेर आफू चढेर हिँड्नको लागि पनि एकदमै आफ्नो पर्सनालिटीलाई सुहाउने गाडी हो यो। यसै गरी हामीसँग यो रहेको छ 2018 मोडलको स्कर्पियो पिकअप S10मा। यो चाहिँ नयाँ नै हो गाडी, 2019मा निकाल्नु भएको हो उहाँले, 2019देखि चलाउनु भएको हो। गाडी चाहिँ मेक इयर चाहिँ 2018 हो, त्यसैले हामीले 2018 भन्नुपर्छ। उहाँले 2019देखि चलाए पनि। S10मा सबै फिचर हुन्छ। यसमा क्रुज कन्ट्रोलहरू हुन्छ, हजुरको स्मार्ट हाइब्रिड पनि हुन्छ, फोर व्हिल ड्राइभ पनि छ, प्रोजेक्टर हेडल्याम्प पनि छ, एलोय व्हिल पनि छ, स्टेरिङ माउन्टेड कन्ट्रोल पनि छ, कम्पनीको क्यासेट पनि छ, इलेक्ट्रिक ORVMहरू पनि छ, ब्याक सेन्सरहरू पनि छ। एज अ होल यो चाहिँ महिन्द्रा स्कर्पियो पिकअप हो, टप भेरिएन्ट गाडी हो यो। अहिले यसको चाहिँ 47 लाख रुपियाँ पर्छ। यसको मूल्य चाहिँ हामीले अहिले 37 लाख रुपियाँ राखेका छौँ। यसमा पनि हजुरहरूलाई हामी केही मात्रामा डिस्काउन्ट गरेर दिनेछौँ। एकदमै फ्रेस छ गाडी, सिङ्गल ह्यान्डेड गाडी हो। यसको अगाडिको दुईवटा टायर चाहिँ नयाँ छ, दुईवटा पछाडिको मिडियमै छ। जे हजुरहरूले 2-4 वर्ष यो गाडी किन्नु भएपछि चाहिँ ढुक्क हो मेन्टेनेन्सको लागि चाहिँ, किनभने एकदमै नयाँ छ नि त गाडी, त्यसैले 2-4 वर्ष त्यस्तो खर्चहरू चाहिँ आउँदैन यो गाडीमा। 2 वर्ष मात्रै चलेको गाडी हो यो, राम्रो छ। हजुरहरूलाई कमर्सियल युजको लागि आफ्नो प्रोजेक्टहरूको काम छ भने प्रोजेक्टहरूको लागि र पहाड चढ्नको लागि पनि फोर व्हिल भएको कारणले हजुरहरूलाई एकदमै सहयोग हुन्छ। हजुरहरूले देख्न सक्नुहुन्छ क्रुज कन्ट्रोल, एयरब्यागहरू, स्टेरिङ कन्ट्रोलहरू, ब्याक क्यामेराहरू पनि हुन्छ यसमा। ब्याक क्यामेरा हुन्छ, कम्पनीको क्यासेट हुन्छ, अटोमेटिक एसी हुन्छ। फोर व्हिल ड्राइभ चाहिँ स्विच सिस्टमको हुन्छ यसमा। यसमा ह्यान्ड रेस्टहरू पनि छ। यो चाहिँ स्कर्पियोको फुल्ली लोडेड भनौँ न, फुल्ली लोडेड गाडी हो यो। योभन्दा तल पनि आउँछ, S6हरू आउँछ, फोर व्हिल भएको नभएको पनि आउँछ। तिनीहरू चाहिँ अलिक सस्तो छ, यो चाहिँ एकदमै महँगो छ, नयाँ किन्दा पनि महँगो छ। र यसै गरी हजुरहरूलाई म यो हामीसँग महिन्द्राको बोलेरो पनि रहेको छ, 2017 मोडलको, फोर व्हिल ड्राइभ र पावर स्टेरिङ अप्सनमा रहेको छ यो। यसको मूल्य चाहिँ हामीले 20.5 लाख रुपियाँ राखेका छौँ। यो गाडी चाहिँ डाँडाकाँडा चढ्नको लागि सबभन्दा सस्तो पिकअप हो यो, सस्तो र बलियो, एकदम बलियो गाडी हो यो। यसको बारेमा बोलेरो गाडीलाई चिन्ने व्यक्तिहरूको लागि यो गाडीको विषयमा केही भनिरहनै पर्दैन। यो गाडी पनि सिङ्गल ह्यान्डेड गाडी हो, तराईमा बुढेको गाडी हो, एकदमै फ्रेस छ, एकदम बचेको छ गाडी। कतै कतै टचअप पेन्टहरू भएको छ, ओरिजिनल पेन्टमै छ गाडी चाहिँ, एकदमै स्मुथ छ, इन्जिनहरू एकदमै राम्रो छ।
20.5 लाख रुपियाँ राखेका छौँ, त्यसमा पनि मिलाएर दिन्छौँ। यसै गरी यो रहेको छ 2015 मोडलको महिन्द्रा स्कर्पियो पिकअप। यो चाहिँ पुरानो मोडलमा रहेको छ। लकडाउनले गर्दाखेरि चराहरू पनि आउने जाने भइरहेछ। यो यसमा चाहिँ dual airbag, ABS, AC, power steering लगायत फुल अप्सन फिचर हुन्छ। यसमा क्रुज कन्ट्रोलहरू चाहिँ हुँदैन, रियर क्यामेराहरू हुँदैन, एलएल हुँदैन, S10मा जस्तो फिचर चाहिँ हुँदैन। र यो चाहिँ 2015मा आउँदाखेरि सबैभन्दा महँगो स्कर्पियो पिकअपको सबैभन्दा महँगो भेरिएन्ट हो यो। यसको मूल्य चाहिँ हामीले 25.5 लाख रुपियाँ राखेका छौँ। हेर्नुहोस्, यसमा अगाडि दुईवटा एयरब्याग छ, फोर व्हिलको बटन छ र क्यासेटहरू चाहिँ कम्पनीकै छ, तर चाहिँ लोकल टाइपको छ। जस कमर्सियल गाडीहरूमा त्यस्तो साह्रो अब कारहरू जस्तो एडभान्स टेक्नोलोजी, एडभान्स फिचर चाहिँ हुँदैन। हजुरहरूले पनि बुझ्नुहुन्छ होइन, गाडीको विषयमा बुझ्नेहरूलाई सहजै बुझ्नुहुन्छ यो कुराहरू। 25.5 लाखमा यो गाडी पनि रिजनेबल रेट नै हो, किनभने ओरिजिनल पेन्टमा छ गाडी, सिङ्गल ह्यान्डेड हो, अहिलेसम्म कहीँ केही भएको छैन, गाडी पनि एकदमै फ्रेस छ। हजुरहरूलाई म सबैभन्दा सस्तो एसयुभी देखाउँदैछु। यो सेभरोलेट कम्पनीको टवेरा 2500 सिसीको डिजेल गाडी, 2011 मोडलको गाडी हो यो। 11 मोडलको गाडीलाई हामीले 12.5 लाख मात्रै राखेका छौँ। यो गाडी चाहिँ 8 सिटरमा हुन्छ, डिजेल गाडी हो यो। यसमा चाहिँ इसुजुको डिम्याक्सको इन्जिन हुन्छ। गाडी एकदमै फ्रेस छ, यो हजुरको ओरिजिनल पेन्टमा हो गाडी। इन्टेरियर पनि राम्रो छ, फ्रेस छ। अब 2-4 वर्ष आफ्नो परिवार ठुलो छ भने चढेर हिँड्नुको लागि एकदम ठिक छ, कमर्सियल युजको लागि पनि ठिक छ। यो चाहिँ प्रदेश 3मा रहेको छ, 25 लटमा रहेको छ। डकुमेन्टहरूको लागि हजुरले केही टेन्सन लिनु पर्दैन, सबै क्लियर छ। 12.5 लाखमा यतिको एसयुभी, 2011 मोडलको एसयुभी भनेको धेरै सस्तो हो। हजुरहरूले कारहरू पनि आउँदैन है। यो चाहिँ हजुरले जतन गरेर चढ्नुभयो भने त्यस्तो गाह्रो छैन, सामानहरू पनि पाइन्छ। कुनै सामान पाइएन भने तपाईँको इन्डियाबाट मगाउन पनि सकिन्छ। यसै गरी हामीसँग यो रहेको छ मारुति सुजुकी अल्टो 800 एलएक्सआईमा। अल्टो 800को एलएक्सआई भनेको चाहिँ टप अप्सन हो। 2016 मोडलको गाडी हो यो। यसको मूल्य चाहिँ हामीले 13.5 लाख रुपियाँ राखेका छौँ। अब एकदमै माइलेज, सानो कारमा सबैभन्दा बढी माइलेज दिने गाडी नै यही हो र कर पनि एकदमै सस्तो भनेको यही गाडीको कर हो। यसै गरी यो रहेको छ, हेर्नुहोस्, जुरेली चराएर बसेका छन् लकडाउनको इफेक्ट। यो चाहिँ 2013 मोडलको मारुति सुजुकी स्विफ्ट डिजायर जेटेक्सआईमा रहेको छ, स्काई ब्लू कलरमा रहेको छ। यसमा dual airbag, ABS, alloy wheel, automatic AC, steering mounted control, Bluetooth सबै हुन्छ, फुल अप्सन फिचर हुन्छ यसमा। गाडी चाहिँ एकदमै फ्रेस छ। यसको मूल्य चाहिँ हामीले 19.5 लाख रुपियाँ राखेका छौँ। हजुरहरूलाई यसमा पनि केही डिस्काउन्ट गरेर दिने नै छौँ। हजुरहरूलाई यो अल्टो 800को पछाडिको पिक्चर भयो। गाडी हामीले चाहिँ एकदमै अपडेट गरेर राखेका छौँ। जे होस् अब नयाँ त होइनन् र लगभग नयाँ बनाउने कोसिस गरेका छौँ। सकेसम्म मेन्टेनेन्स गरेर कस्टमरलाई पछि दुःख नहोस्, ग्यारेज लगिरहनु नपरोस् भन्ने हिसाबले हामीले चाहिँ सम्पूर्ण मेन्टेनेन्सहरू गरेर राखेका हुन्छौँ। गौँथलीले बासै बनाएको छ लकडाउनले गर्दाखेरि, चहलपहल कम भएर। हामीसँग यो रहेको छ ग्रान्ड i10 आस्था, यो पनि रहेको छ। म हजुरहरूलाई अहिले यो रातो कलरमा स्कोडा ऱ्यापिड रहेको छ, 2012 मोडलको, फुल अप्सनमा रहेको छ। एसी, पावर स्टेरिङ, चारवटा पावर विन्डो, 1600 सिसीको पेट्रोल इन्जिनको गाडी हो यो। यसको मूल्य चाहिँ हामीले 15.5 लाख रुपियाँ राखेका छौँ। यसमा पनि हामी केही डिस्काउन्ट गरेर दिनेछौँ। गाडी लग्जरी सेडान हो र ऱ्यापिड गाडी 15.5 लाखमा 12 मोडल गाडी भनेको चिपेस्ट प्राइस हो। हजुरहरूले अन्त पनि बुझ्न सक्नुहुनेछ। गाडी एकदमै फ्रेस छ, राम्रो छ गाडी। 2-4 वर्ष हजुरले चलाउँदाखेरि त्यस्तो मेन्टेनेन्स मेजर इस्युजहरू आउँदैन। अब गाडीहरू भनेको आफैले पनि जतन गरेर चढ्ने चिज हो र सानोतिनो मेन्टेनेन्स आयो भनेदेखि त्यसलाई चाहिँ समयमा नै मेन्टेनेन्स गरियो भनेदेखि ठुलो खर्च आउँदैन भने त्यसलाई नेग्लिजेन्स गरेर गऱ्यो भने चाहिँ ठुलो खर्च आइपुग्न जान्छ। त्यसैले सानोतिनो खर्च कुनै त्यस्तो आवाजहरू आउनु छ, नोइजहरू आउनु साथै बनाइहाल्नुपर्ने हुन्छ। त्यसले चाहिँ पछिलाई सहयोग पुग्छ, खर्च ठुलो ल्याउँदैन। यो चाहिँ हामीसँग ग्रान्ड आइटेन आस्था 2015 मोडलको। ग्रान्ड आइटेनमा सबैभन्दा फुल अप्सन फिचर भएको गाडी हो यो। यसमा पुस स्टार्ट हुन्छ, अटो फोल्डेबल मिरर हुन्छ, dual airbag, ABS, Bluetooth control, alloy wheel, back sensor, AC, power steering, rear wiper, defogger, roof rail, fog lamp सबै हुन्छ यसमा। 2015को गाडीलाई हामीले 23 लाख रुपियाँ राखेका छौँ। यसमा पनि केही डिस्काउन्ट गरेर दिनेछौँ हजुरहरूलाई। गाडी राम्रो छ, एकदमै फ्रेस छ। यो पनि सिङ्गल ह्यान्डेड गाडी हो। अघि मैले हजुरहरूलाई भने यो सानोतिनो खर्च त्यस्तो नोइजहरू आउन साथै हजुरहरूले वर्कसपमा मेन्टेनेन्स गर्नुभयो भने त्यसले चाहिँ अर्को चिजलाई चाहिँ असर गर्दैन। जस्तै टायरहरू गयो भने टायरहरू हजुरले समयमै चेन्ज गर्नुभयो भने त्यसले बलजुन जाँदैन, आरामहरू जाँदैन, त्यसैले गर्दाखेरि सकहरू पनि जाँदैन। र तपाईँले नेग्लिजेन्स गरेर केही छैन यतिको त भइहाल्छ भनेर चलाउनु भयो भने चाहिँ झन् बढी खर्च आउँछ, धेरै खर्च पुग्न जान्छ। त्यसैले समयमा नै मर्मत सम्भार गरौँ, त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूलाई पछि ठुलो खर्च आउँदैन। यसै गरी यो रहेको छ सेभ्रोलेट एभिओ युवा 2010 मोडलको गाडी हो यो। सिङ्गल एयरब्याग, ABS, power window, पछाडि वाइपर, डिफगर, फग ल्याम्प सबै हुन्छ यसमा। 2010 मोडलको गाडी हो यो। यसको मूल्य चाहिँ हामीले 10 लाख रुपियाँ राखेका छौँ। यसमा पनि केही डिस्काउन्ट गरेर दिनेछौँ। गाडी राम्रो छ। यसै गरी हामीसँग यो रहेको छ 2013 मोडलको हुन्डाईको i20। यो चाहिँ सेकेन्ड जेनेरेसन i20 हो। फर्स्ट जेनेरेसनको भन्दा सेकेन्ड जेनेरेसनको अलिकति फरक छ र थर्ड जेनेरेसनमा अलिक फरक छ र फोर्थ जेनेरेसन भनेको इलाइट i20ले भन्छ, अहिले नयाँ आइरहेकोले इलाइट भन्छ। यसमा स्पोर्ट्स मोडलमा रहेको छ। यसको मूल्य चाहिँ हामीले 19,50,000 राखेका छौँ। यसमा single airbag, ABS, 4 power window, AC, power steering, alloy wheel, central लकिङहरू हुन्छ। हामीसँग यो रहेको छ सबैभन्दा नयाँ गाडी 2019 मोडलको ग्रान्ड आइटेन आस्था, सरी स्पोर्ट्स, जम्मा 14,000 किलोमिटर गुडेको छ। 2019मा चाहिँ आस्था मोडल आउँदैन, म्याग्ना र स्पोर्ट्स मात्रै आउँछ। स्पोर्ट्स नै फुल अप्सन हो। त्यसैले यसमा चाहिँ dual airbag, ABS, electric ORVM, steering mounted control, हजुरको रियर क्यामेरा, रियर सेन्सर सबै आउँछ। यसको मूल्य चाहिँ हामीले अहिले 27,50,000 राखेका छौँ। यसमा पनि के डिस्काउन्ट गरेर दिनेछौँ। 14,000 किलोमिटर मात्रै गुडेको छ। गाडी एकदमै फ्रेस छ यो। जस तपाईँहरूले यो गाडीमा चाहिँ 4-5 वर्षलाई ढुक्क हो, केही गर्नै पर्दैन, नयाँ छ गाडी। हजुरहरूले तेल हाल्ने चढ्दा पनि हुन्छ, त्यस्तो सर्भिसिङ गर्ने। यसमा चाहिँ किनभनेदेखि अब तपाईँको 30,000 35,000 किलोमिटर गुडेपछि मात्रै बुसहरूको आवाज आउँछ, क्लच प्रेसरहरू चेन्ज गर्नुपर्ने बेला आउँछ। त्यसैले यो नयाँ नै छ। यसै गरी हामीसँग यो रहेको छ स्विफ्ट डिजायर VXI 2016 मोडलको, कफी कलरमा रहेको छ। यसको मूल्य चाहिँ हामीले 22 लाख रुपियाँ राखेका छौँ। यसमा पनि केही डिस्काउन्ट हुन्छ। यसमा AC, power steering, power window, electric ORVM, कम्पनीको क्यासेट, सेन्ट्रल लकिङहरू हुन्छ। गाडी एकदमै राम्रो छ, हजुरहरूलाई एकदम मेन्टेन्स गरेर राखिएको छ। यो गाडी किन्दा हुन्छ, किनभने सेडानमा सबैभन्दा बढी रिसेल भ्यालु भएको भनेको स्विफ्टको डिजायर नै हो। यो चाहिँ 1200 सिसीमा हुन्छ। सामानहरू सस्तो हुन्छ। अब मारुति कम्पनीको भएपछि, इन्डियन कम्पनी भइसकेपछि हजुरहरूलाई सामान तपाईँको भोलिको लागि बेच्नको लागि पनि एकदमै रिसेल भयो। यो रहेको छ 2014 मोडलको भोक्सवागन टिगुआन 1400 सिसीको। यसमा चाहिँ 8वटा एयरब्याग हुन्छ। यो चाहिँ फुल्ली लोडेड गाडी हो। यो अटो गियरमा रहेको छ। यसको मूल्य चाहिँ हामीले 52 लाख रुपियाँ राखेका छौँ। एकदमै फ्रेस छ, सिङ्गल ह्यान्डेड गाडी हो। जम्मा 48,000 किलोमिटर गुडेको छ। अहिलेसम्म सिङ्गल टचअप रङ पनि भएको छैन, एकदमै राम्रो छ। हेर्नुहोस्, अघि सटर खुल्लै थियो, अहिले बन्द गरिसकेका छौँ, किनभने लकडाउनमा आएर हामीले भिडियो बनाएका छौँ। त्यसैले भिडियो बनाउनको लागि भनेर मैले सटर खोलेको थिएँ। हस् त, मैले हामीसँग भएका गाडीहरू हजुरले जानकारी गराएँ। यो बाहेक अरू अरू पनि गाडी छन्, एकचोटि सेवा गर्ने मौका दिनुहोला। हस् त, स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्, आफ्नो वरपरको वातावरण सफा स्वच्छ राख्ने कोसिस गर्नुहोस्, आफ्नो परिवारको ख्याल राख्नुहोस्, आफ्नो स्वास्थ्यको पनि ख्याल राख्नुहोस्। हस् त, धन्यवाद, नमस्कार।